आएन भने।
सर।
हजुर।
त्यो पिडिएफ बनाएर नि निकाल्न मिल्ने गरी, प्रिन्ट आउट गर्न मिल्ने गरी पठाइदिनु न है।
मिल्छ म्याम, मिल्छ। त्यो पिडिएफ हजुरलाई मैले जुन पठाएको हुन्छु त्यो पठाएको प्रिन्ट आउट गर्न मिलिहाल्छ। यसलाई त प्रिन्ट गर्न मिल्छ है, यो त प्रिन्ट गर्न मिल्छ।
त्यो मैले गरेँ, यो त मैले गरेँ।
पठाउनु भएको नि सर। यसको पनि मिल्छ निकाल्नु?
मिल्छ, मजाले मिल्छ, मजाले। मैले यो पठाएको जति पनि छन् सबै डकुमेन्टको प्रिन्ट आउट गर्न मिल्छ।
हुन्छ सर।
पढाउँदै गरेको चाहिँ पढाएको भिडियो भयो भने चाहिँ युट्युबमा जाँदा त्यो चाहिँ नमिल्दो रहेछ सर। यो पिडिएफ बनाएर पठाउनु भयो भने मात्रै निस्क्यो मेरोमा चाहिँ, मैले नजानेर हो कि।
त्यो पनि हुनसक्छ। ब्याकग्राउन्ड नोइज पनि आउँदैछ अलिअलि। ओके ल, अनि यो तपाईँले गर्नुभयो 2066को question number 1, read the following passage and answer the questions of below भनेको छु। तिनवटा प्यासेज दिएको थिएँ। यदि तिनवटा प्यासेजको सल्युसन मजाले गर्नुभएको छ, त्यही वेमा मैले जुन वेमा तपाईँहरूलाई सिकाएको थिएँ यसरी लेख्नुपर्छ भनेको थिएँ, त्यसरी गर्नुभएको छ भने नर्मल्ली अब यो प्यासेज सम्बन्धीका क्वेसन्सहरू तपाईँहरूलाई 15 मार्क्स ल्याउनको लागि 15मा 15 नआए पनि 15मा 12 ल्याउनको लागि, 15मा 13 ल्याउनको लागि गाह्रो चाहिँ हुँदैन है। डेफिनेटली गाह्रो हुँदैन। किन भन्नुहुन्छ भने 15मा 15 ल्याउनुपर्छ भन्ने छैन, 15मा 12 15मा 13 आयो भने पनि पुग्छ हामीले, होइन? त्यस पछाडि तपाईँलाई 35मा 35 आउनुपर्छ भन्ने छैन, 35मा 34 आयो भने, 35मा 33 आयो भने, 35मा 30 आयो भने पनि ठिक छ ग्रामरको है। त्यसै गरी अब हाम्रो फ्री राइटिङबाट हामीले 25 मार्क्स छ, 25मा हामीले लगभग 20 मार्क्स पढिसक्यौँ। अब 20मा 20 ल्याउनुपर्छ भन्ने छैन, 20मा एटलिस्ट तपाईँहरूले 18, 20मा एटलिस्ट 17 त्यति ल्याउन सकिन्छ होइन। 5मा 5 त दिँदै दिँदैन, कुनै पनि हालतमा दिँदैन। 5मा 5, 5मा दिने भनेको धेरैमा धेरै राम्रो दियो भने 5मा 4 देला, 3.5 देला, त्यस्तै आउने हो मार्क्स मार्जिन फ्री राइटिङमा। सबैभन्दा आउने भनेको अनसिन प्यासेजमा 3मा 3 दिन्छ, राम्रो एन्सर लेख्नु भएको छ भने। ल, यो कुरालाई ख्याल गर्नु पर्यो। यो कुरालाई ख्याल गरिसके पछाडि तपाईँहरूले अरू त जे बाँकी कुराकानीहरू छन् सबै मजाले गर्न सकिहाल्नुहुन्छ। उसो भए म अब तपाईँहरूलाई सोध्दैछु, तपाईँहरूले मलाई एन्सर चाहिँ प्रोभाइड गर्नुहोला। ल, प्यासेज पनि थोरै हुन्छ, प्यासेज सानो प्यासेज दिएको हुन्छ, त्यो प्यासेजलाई हेरेर हामीले एन्सर्सहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। When we look this passage comparison to the regular students, it's quite easy and quite small passage given to the old students in your final examination है। तपाईँहरूलाई क्वाइट इजी हुन्छ, थोरै सानो सानो दिएको हुन्छ प्यासेजहरू पनि, अनि सहज हुन्छ त्यो भइसके पछाडि। र त्यो कुराहरू पनि यहाँनिर एकचोटि हेर्नु होला। ल, यो 2066को, यो मैले माथिको 45 भन्दा अगाडिको 14 नम्बरको पनि तपाईँहरूलाई भनेको थिएँ, यो चाहिँ तपाईँहरूले गरेर आउनु है। ल, why are the number of people dying in the modern world भन्दैछ। यो गर्नु भएको छ होइन?
मम्मी, हजुरले मैले त मोजा खोल्ने दिँदिनँ।
प्र्याक्टिस सबैले गर्नु भएको छ?
ट्राई गर्न चाहिँ गरेको छ सर, मिलेको छ कि छैन अब कसरी गर्ने?
टक्कसँगले तपाईँले मजाले गर्नुहुन्छ नि, मिलिहाल्छ। एटलिस्ट 3मा 3 आएन भने 2.5 त आउँछ, 2 र 2.5 त 100% आउँछ। टच गर्नु पर्यो, 100% आउँछ। अब हामीले सबैभन्दा सुरुमा यो फर्स्ट क्वेसनको एन्सर फर्स्टमै हुन्छ भनेको छु मैले होइन। फर्स्ट क्वेसनको एन्सर नर्मल्ली फर्स्टमै हुन्छ। किन भन्दा किन आजको समयमा चाहिँ मान्छेहरू चाहिँ धेरैभन्दा धेरै मोडर्न वर्ल्डमा चाहिँ डाइङ भइरहेका छन्। डाइङ भनेको मिनिङ के हो थाहा छ तपाईँहरूलाई?
मर्नु हो कि सर, के हो?
हो, डाइङको मिनिङ हो मर्दै, मृत्यु हुँदै है। अब यो तपाईँहरूलाई चाहिँ के भन्दैछ क्वेसनले भन्दाखेरि लेजर नम्बर अफ पिपुल भनेको कम, एकदम थोरै, less number of, lesser number of people, थोरै पिपुलहरू चाहिँ मोडर्न वर्ल्डमा चाहिँ मर्दैछन् भन्ने कुरा। किन थोरै मान्छेहरू चाहिँ अहिले मोडर्न समयमा चाहिँ मोडर्न पिपुलमा चाहिँ मर्दैछन् त होइन? क्वेसन्सले अब धेरै मर्नुपर्ने भन्न खोज्या हो कि के हो?
ल, अब माथि गएर हेर्ने, माथि गएर हेरिसके पछाडि के रहेछ भन्ने कुरा हामीले बुझिहालिन्छ। Coronary heart disease is a most common causes death in the developed countries. अब मान्छे धेरै धेरै विकसित देशमा बसे भनेदेखि चाहिँ कोरोनरी हार्ट डिजिज भन्ने रोग चाहिँ एकदमै धेरै लाग्ने र त्योबाट चाहिँ मान्छेहरूको मृत्यु हुने भन्ने कुरा रहेछ, एउटा अनुसन्धानले देखायो होला। ओके, म्यामले पढ्नुहोस् त ल, दुर्गा म्यामले पढ्नुहुन्छ होला, ल पढ्नुहोस् यो, हामीले आन्सर यहीँ भेटिहालिन्छ है।
With the सरले डेभलप कन्ट्रीदेखि with the rise in general living standard
पढ्दै जानुहोस्।
containment of infusion living standard अनि
Living standard, containments of infectious disease,
content भनेको के हो सर त्यो? Disease, good hygiene and better
hygiene, nutrition,
and better
nutrition,
nutrition. यो के हो सर यो न्युट्रिसनहरू?
less people are dying.
Less people are dying.
Nutrition भनेको पौष्टिक के अरे पौष्टिक तत्त्वहरू भन्न खोजेको है।
However, factors such as stress, obesity,
Obesity, sedentary,
sedentary lifestyle associated with effusion
affluence,
and effluence and
mechanization,
have given rise to कति अप्ठ्यारो रहेछ हौ Sir यो त।
hypertension. हो, अलिकति वर्डहरू आएको हामीले चाहिँ अलिक गाह्रो गाह्रो दिन सक्ने चान्सेस चाहिँ हुन्छ है।
सर अनि प्रोनाउन्सिएसन नै अप्ठ्यारो लाग्यो।
ल, ओके, अब यसले के भन्दैछ भन्दाखेरि with the rise of general living standard भनेको मान्छेको बाँच्ने तरिका, मान्छेले चाहिँ अब आफ्नो हेल्थको कन्सियस भइसके मान्छेहरू है, all the human beings are conscious about their self.
कोरोनरी हार्ट।
Obviously तपाईँहरू पनि हुनुहुन्छ होला होइन, यस्तो कुरा खानेकुरा खायो भनेदेखि यस्तो हुन्छ होइन, अहिलेको जमानामा चाहिँ हरेक कुराहरू केमिकल हालेको पाइन्छ, त्यो भइसके पछाडि चाहिँ हामीले यसरी केयर गर्नुपर्छ। All the human beings are awareness about their health है। So that's why is the general living standard होइन, containments of the infectious disease, good hygiene and the better nutrition, less people are dying. यिनीहरू भनेकै छ। अब मान्छेमा चाहिँ के भयो, मान्छेको with the general living standard change भयो, पब्लिक अवेरनेस आयो, containments of the infectious disease, अब कसरी निराकरण गर्ने भन्ने कुरा मान्छेलाई थाहा हुन थाल्यो। गुड हाइजिन, मान्छे अब एकदमै स्वस्थ खानेकुराहरू खान थाले, हाइजिन भनेको एकदमै स्वस्थ स्वस्थ खानेकुराहरू खाने, एन्ड बेटर न्युट्रिसन भनेको चाहिँ पौष्टिक तत्त्वका आहारहरू चाहिँ युज गर्न थाले, जस कारणले गर्दाखेरि चाहिँ लेस पिपुल are dying. त्यो कारणले गर्दा चाहिँ मान्छेहरू के गर्दैछन् त, थोरै थोरै मर्दैछन् है। त्यो मात्र होइन, अरू फ्याक्टर पनि छ भन्दैछ, स्ट्रेस, ओबेसिटी होइन, सेडेन्ट्री लाइफ भनेको एकदमै तनावै तनावको लाइफलाई के गर्ने त, कम गर्नका लागि मान्छेले विभिन्न मेडिटेसन्सहरू होइन, मान्छेले चाहिँ विभिन्न काउन्सिलिङहरू, मान्छेले चाहिँ विभिन्न प्रकृतिका चाहिँ तपाईँको चाहिँ अवेरनेसहरूका प्रोग्रामहरू चलाउन थाले। So that's why the people are less dying in the modern world है, comparison to the our the stone age. जब हामी योभन्दा अगाडि थियौँ, योभन्दा अगाडि र अहिलेको एजमा हेर्ने भने चाहिँ त्यो कारणले गर्दा थोरै थोरै मान्छेहरू मात्रै के हुँदैछन् त, डाइङ भइरहेका छन्, मरिरहेका छन् भनेर भन्न खोजेको। ओके, फर्स्ट क्वेसनको एन्सर भेट्यो भन्नुहोस् त ल, भेट्यो कि नै?
सर मैले त डाइङसम्म मात्र लेखेको होइन सर, त्योभन्दा तल पनि लेख्नुपर्छ हो त्यो स्ट्रेस यस्तो?
भेट्यो। नलेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब एउटा हामीले चाहिँ यहाँनिर पब्लिक अवेरनेस पनि बढ्यो भनेर थपिदिने, किन आफ्नो पनि कुराहरू त राख्नु पर्यो अलिकति। पब्लिक अवेरनेसहरू बढ्यो होइन, people are more conscious about their health, हो कि नै भन्नुहोस् त? मान्छे चाहिँ अब के गर्न थाले, आफ्नो हेल्थ सम्बन्धी चाहिँ कन्सियस हुन थाले।
हो सर।
हो, यति दुईटा कुरा थपिदिनुहोस्, त्यहाँ थपिदिनुहोस्, पुगिहाल्यो। तिनमा तिन, तिनमा तिन आउँछ। यति कुरा बुझ्ने। किन भन्नुहोस् त, मान्छे किन कम चाहिँ एकदमै धेरै मर्छन् भन्दाखेरि उनीहरूले आफ्नो हेल्थ सम्बन्धी केयर गर्न थाल्छन्, हेल्थ सम्बन्धी चाहिँ पब्लिक अवेरनेसहरू हुन्छ, more conscious about their health, के एकदमै धेरै चाहिँ कन्सियस हुन्छन् भनेर भन्न खोजेको। Okay, what are the different disease associate with the effluence and mechanization भनेको कुन कुन प्रकृतिका डिजिजहरू चाहिँ उत्पत्ति हुन्छन् जब एफुलियन्स हुन्छ एन्ड the मेसिनाइजेसन हुन्छ। एफुलियन्सको मिनिङ थाहा छ तपाईँहरूलाई? मिनिङ अफ एफुलिएसन, मेसिनाइजेसन भनेको चाहिँ मेसिनबाट उत्पत्ति हुने भन्न खोजेको है। एफुलियन्सको मिनिङ हो समृद्धि अथवा चाहिँ प्रस्पेरिटी, त्यहाँबाट उत्पत्ति भन्ने कुरा बुझिन्छ। यसको मिनिङ चाहिँ जब विभिन्न प्रकारका डिफ्रेन्ट डिफ्रेन्ट काइन्डका डिजिजहरू एसोसिएट भइसक्छन्, अफुलियन्स हुन्छन्, अनि यो मेसिनाइजेसन हुन्छन्, यो कस्ता कस्ता प्रकृतिका चाहिँ रोगहरू हुन सक्छन् त? What kind of different things, होइन? हार्ट डिजिजका पनि डिफ्रेन्ट थिङ्स होला, कस्ता होलान्, के होलान्, यी कुराहरू चाहिँ खोइ भन्दैछ यसले है। यी कुराहरू चाहिँ के के छन् भनेर भन्दैछ। अब त्यसको लागि जाने फेरि। अब अघि म्यामले यहाँसम्म पढ्नु भएको छ, डाइङसम्म पढ्नु भएको छ, कहाँदेखि भन्दाखेरि न्युट्रिसन लेस पिपल are डाइङसम्म पढ्नु भएको छ। अब however factor such as stress, obesity, यहाँदेखि चाहिँ अब एकजना फेरि अरू म्याम, अरू हाम्रो सर म्यामहरूले पढ्नुहुन्छ। ल, कमलाले पढ्नुहुन्छ। कमला, where are you?
हजुर सर।
ल, ओके, यो however factor such as स्ट्रेस, यहाँबाट हेर्नुहोस् त, हो यहाँबाट चाहिँ हजुरले पढ्दै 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 जानु पर्यो यो हाउएभरबाटै।
कहाँबाट भन्नु?
ल, यहाँबाट।
However, factors such as stress, obesity,
Sedentary.
Sedentary lifestyle associated with affluence and mechanization have given way to hypertension, diabetes, and coronary heart disease. The heart is a muscular first size organ with
ल, यहाँसम्म, यहीँसम्म मात्रै मैले हजुरले यहाँसम्म पढ्न लाग्यो। यहाँसम्म पढिसकेपछि त्यो क्वेसन्सको एन्सर अलमोस्ट भेटिसके जस्तो लाग्यो हो कि छैन?
मलाई पनि त्यस्तै लाग्यो सर, मैले त त्यही लेखेको छु।
हो, किन भेटी नै सको है, भेटी नै सको। कस्ता कस्ता डिफ्रेन्ट डिफ्रेन्ट प्रकारका रोगहरू चाहिँ मेसिनाइजेसन्स र अफुलियन्सबाट चाहिँ एसोसिएट हुन्छन्, तिनीहरू चाहिँ इन्ट्रिगेट हुन्छन्। सो that's why अब यहाँ भेटिसको। अब के भन्नु पर्यो भन्दाखेरि in the grooming age of stress, obesity, sedentary lifestyle, people feel है, people feel burden in their life है। When we look associate with the affluence and mechanization, people have a different kind of disease है, different kind of disease such as hypertension. Hypertension भनेको के? एकदमै मान्छेले चाहिँ धेरैभन्दा धेरै तनाव लिनु, डायबिटिजहरू सम्बन्धी चाहिँ, and the coronary heart disease. Answer त यति मात्रै हो, तर लम्ब्याउनु त पर्यो 3 मार्क्सको लागि। के भनेर लम्ब्याउनु पर्ने रहेछ त? डायबिटिज के के प्रकृतिका चाहिँ रोगहरू चाहिँ एसोसिएट हुन्छन् भनेको छ। अब यहाँनिर क्वेसनले एउटा त हाइपर टेन्सन भन्दैछ, राइट? अर्को डायबिटिज भन्दैछ, होइन? डायबिटिज पनि त लाग्छ। अर्को के भन्दैछ?
लाग्छ। Coronary heart disease.
Coronary Heart disease.
Disease.
यो दुइटामा डिफ्रेन्ट भन्न खोजेको हो कि के हो? मैले चाहिँ अलि नबुझेको हो कि के त?
डिफ्रेन्ट होइन, यो दुईटा कारणले गर्दा कुन कुन प्रकृतिका चाहिँ रोग लाग्छन् भन्न खोजेको, डिफ्रेन्ट चाहिँ होइन है।
ए, दुईवटाबाट चाहिँ हो सर, दुईटा कारण चाहिँ हो सर यो?
डिफ्रेन्ट भनेको हो, यो दुईटाबाट चाहिँ कस्ता कस्ता प्रकृतिका रोगहरू चाहिँ उत्पन्न हुन्छन् त मान्छेलाई, कस्ता कस्ता प्रकृतिका रिस्क फ्याक्टर्सहरू एसोसिएट हुन्छन्, तिनीहरू चाहिँ भेटिन्छन् भन्न खोजेको है। ल, एन्सर त यति हो, तर यो एन्सरलाई लेख्नको लागि हामीले के गर्नु पर्यो त? अहिलेका मान्छेहरू धेरै टेन्सन लिन्छन्, उनीहरूले आफ्नो लाइफलाई चाहिँ सोचे जस्तो के गर्न चाहँदैनन् त, बिताउन चाहँदैनन्। मान्छेहरूले जब हाइपर टेन्सन हुन्छन्, एकदमै धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ एउटा सेडेन्ट्री लाइफस्टाइल भनेको थाहा छ?
एकदम। के भन्छ?
सेडेन्ट्री भनेको चाहिँ एकदमै आसीन खालको भन्छ नि। आसीन खालको भनेको मतलब चाहिँ मान्छेहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ एउटा लिटल एक्टिभिटिजहरूमा चाहिँ धेरैभन्दा धेरै कामहरूमा चाहिँ इन्भल्भमेन्ट दिने, जसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, अटोमेटिकल्ली त्यो कजेसहरू चाहिँ विभिन्न प्रकृतिका स्ट्रेसहरू चाहिँ बढेर जान्छ भन्छ। र यो चाहिँ मान्छेमा स्ट्रेस, ओबेसिटी र सेडेन्ट्री लाइफस्टाइल भइसके पछाडि यो विभिन्न प्रकृतिका मेसिनाइज र अफुलियन्स रोगहरूसँग एसोसिएट हुन्छन्, जसमा मान्छे हाइपरटेन्सन हुन्छ, डायबिटिज हुन्छ र कोरोनरी हार्ट डिजिजबाट चाहिँ अफेक्टेड हुन्छ है। सो यो तिनवटा कुरालाई चाहिँ यहाँनिर लेख्नु पर्यो।
सर, त्यो
हजुर।
त्यो चाहिँ आनन्दले बस्ने, मोज मस्ती गर्ने भन्ने खालको भनौँ न सर, त्यो के पनि नगर्ने खालको, आनन्दले बस्ने, खाने, मोटाउने भन्ने खालको हो कि भन्ने ठानेको मैले सर, हो यो?
हाइपरटेन्सन भनेको चाहिँ टेन्सन।
हो नि, हो नि। ए, आनन्दले बस्ने, अरू त कुनै पनि एक्टिभिटिजमा हात नहाल्ने, अल्छीपना, लेजी टाइपको, लेजी टाइपको।
केहीमा खाने, बस्ने, मोटाउने भन्ने खालको हो कि भन्ने जस्तो लागेको।
हो नि, हो नि।
पकाउने खाने।
हो हो हो। हाइपर टेन्सन हजुर।
उच्च त्यो भनेको चाहिँ तपाईँको ब्लड फ्लो के ब्लड फ्लो।
यो हाइपरटेन्सन भने चाहिँ मैले भन्न खोजेको चाहिँ अन्त यो मेडिकल टर्ममा चाहिँ प्रेसर हाईलाई पनि हाइपरटेन्सन भन्ने गरिन्छ।
हो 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 हो।
यो चाहिँ त्यो प्रेसर हाई भने हो कि टेन्सनले चाहिँ भन्नु खोज्या हो भन्नु खोज्या हो?
हो, त्यही नै हो नि। हाइपर टेन्सन भनेकै प्रेसर बढाउनु त हो।
हाइपर टेन्सन, हाइपर टेन्सन भनेको धेरै स्ट्रेस भयो भने मान्छेको रक्तचाप बढ्छ भन्न खोजेको। मान्छेमा चाहिँ त्यो जुन हुन्छ नि वे अफ ब्लडको फ्लो चाहिँ खुम्चिन्छ। त्यो भइसकेपछि मान्छेको प्रेसर हाई हुने, यता हुने, उता हुने, के के हुने, त्यो सबै हुन्छ है त। ठिक छ। हाइपर टेन्सन्सको मिनिङ चाहिँ त्यो भनेको मतलब चाहिँ हाइपर टेन्सन भनेको मान्छेले धेरै स्ट्रेस लिन्छ, स्ट्रेस लिइसकेपछि त्यसको कज के हुन्छ, कहाँ पर्छ? हार्टमा पर्छ। हार्टमा चाहिँ ब्लडको फ्लो कम हुन्छ। फ्लो कम भइसक्यो, ज्यादा हुन पनि सक्छ, कम हुन पनि सक्छ। ज्यादा भयो भनेदेखि चाहिँ के हुन्छ, मान्छेको उच्च रक्तचाप भन्छ नि है, हाई ब्लड फ्लो भइसके पछाडि चाहिँ मान्छेलाई धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ ब्लड प्रेसर हाई हुने, यता हुने होइन, त्यो प्रकृतिका चाहिँ रोगहरू बढेर जान्छन् भनेर भन्दैछ। ल हेर्नुहोस् त, प्यासेज पढ्दा पनि हामीले कति धेरै कुरा सिकिँदो रहेछ है, धेरै कुराहरूको आइडिया हुन्छ प्यासेजबाट पनि। ल भनेपछि अब हामीले फर्स्ट क्वेसनको एन्सर पनि भेटिसक्यौँ, सेकेन्ड क्वेसनको एन्सर पनि भेटिसक्यौँ, यो पनि भयो, यो पनि भयो। अब हामी जाँदैछौँ what does high cholesterol in blood indicates. मान्छेमा एकदमै धेरै ब्लड इन्डिकेट्स चाहिँ धेरैभन्दा धेरै भयो, यो त सबैलाई थाहा भएकै कुरा हो होइन, यो त हामीले नपढे पनि धेरै जसो कुराहरू त हामीलाई थाहा हुन्छ। के होला तपाईँहरूको विचारमा के लाग्छ भन्नुहोस् त? यो नपढे पनि थाहा हुने पर्ने कुराहरू जस्तो कोलेस्ट्रोल भनेको हाम्रो चिल्लोपना धेरै बढ्छ, यसको मिनिङ चाहिँ के हो? ब्लडमा चिल्लोपना धेरै हुनु भनेको के हो भन्नुहोस् त?
ब्लडमा भनेको जस्तै सर, हामीले त आफैलाई समस्या छ सर, फ्याटी लिभर भन्छ एउटा होइन,
हो हो,
यस्तो खालको हो कि। अनि धेरै चिल्लो पदार्थ खाँदा हुने समस्या। अनि अब यहाँ चाहिँ
त्यो हार्टको हाम्रो यो हार्ट स्ट्रोक भन्छ नि, STROK, heart stroke भनेको चाहिँ के हो भन्दाखेरि हार्ट चाहिँ त्यो रोकिने के हुन्छ नि, मुटुको धड्कन रोकिने, जब तपाईँको चाहिँ ब्लडको फ्लो होइन।
त्यस्तो सर, त्यो हर्टको नलीहरू हुन्छ अरे नि, जसमा चाहिँ त्यो बोसो भयो भने चाहिँ त्यो
ब्लक हुने, ब्लकेज हुने।
हो हो हो,
त्यसलाई चाहिँ भनिन्छ भने जस्तो लाग्यो यो उयो चाहिँ।
त्यही हो त्यही हो त्यही हो। जब चिल्लोपना बढ्छ, चिल्लोपना बढिसके पछाडि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो नियर रोहरूमा चाहिँ प्यालोक्विक हुँदैन, त्यस पछाडि तपाईँको ब्लडहरू चाहिँ ब्लक हुन्छ, ब्लडहरू चाहिँ तपाईँको चाहिँ सर्कुलेट हुन पाउँदैन होइन। यसको मिनिङ चाहिँ त्यो। अब त माथि भने होला कुन सेन्समा भनेको छ, तर यदि माथि भेटिएन भने पनि यसको मिनिङ त यही नै हो, भेटिहाल्छ, पहिलो कुरो त भेटिन्छ होइन। अब यो चाहिँ के हो त भन्दाखेरि यसको मिनिङ पनि हो र चाहिँ हाम्रो के हो भन्दाखेरि यसले चाहिँ विभिन्न प्रकृतिका चाहिँ हार्ट डिजिजहरू लिएर आउँछ, हार्ट स्ट्रोकहरू हुनसक्छ, ब्लडको फ्लोलाई कम गर्न सक्छ। यसको मिनिङ चाहिँ यही नै हो होइन, डेन्जरस हुनसक्छ क्या है। जस्तो high cholesterol can causes a dangerous accumulation of the cholesterol and other wall of your heart arteries. हार्टको विभिन्न चाहिँ जुन हुन्छ नि नलीहरू होइन, तिनीहरूमा के गर्न सक्छ त, अफेक्ट पार्न सक्छ। यो कुरा भनेको छ। अब हामी जाउँ माथि, माथि जाउँ, माथि खोजिसके पछाडि त भेटिहालिन्छ, अफकोर्स भेटिन्छ। यसको क्वेसनको एन्सर त यहीँ हुन्छ, कहीँ खोज्न जानु त होइन, यही प्याराग्राफमा खोज्ने हो। ओके, ल the heart is a muscular first सिस्टदेखि पढ्दै जानुहोस् त एकजनाले।
sir blockage पनि रहेछ।
अब म एकजनाले भनेपछि कसले पढ्नुहुन्छ? सुभद्रा म्याम पढ्नुहुन्छ?
हुन्छ सर, कहाँ पुग्यो यहाँदेखि?
हामी यहाँ the heart,
हामीले डिजिजसम्म पढेको छौँ सर अघि होइन?
the heart is a muscular first cyst.
The heart is muscular first size organ which platelets six ए के हो pulsates 60 to 80 times per minute, pumping 3600 gallon of body of day to keep the body alive. For doing this, the heart muscles require enormous amounts of energy. The heart muscles derive energy of oxygen dissolved in the blood, which flows through the coronary arteries.
Energy
Every day, the heart is its circulatory के भन्छ, सर्कुलर के भन्छ सर, circulatory system battle
circulatory, okay,
circulatory system battle to maintain an uninterrupted के हो, supply to blood along the arteries. The blockage is mainly due to cholesterol. ए यो रहेछ है क्या। A fatty substance percent present in eggs, liver, kidney, and seafoods like prawns and also produced in the body by the liver from saturated fats present in the food. A certain amount of cholesterol is needed to make the cell wall work to produce steroid hormones and vitamin D.
Vitamin D, okay. ल, अब यहाँसम्म पढिसकेपछि के बुझ्नुभयो? के बुझ्नुभयो भन्नुहोस् त? के बुझ्नुभयो? के के एन्सर्सहरू चाहिँ पाए जस्तो लाग्यो कि पाए जस्तो लागेन कि के जस्तो लाग्यो?
यहाँनिर चाहिँ सर
अब यहाँदेखि हामीले पढेर आइसक्यौँ, एउटा मानिसलाई चाहिँ एउटा पल्स एक्सेस हुनको लागि भनेको एभ्री मिनट्समा 60 टु 80 चाहिँ पम्पिङ हुनुपर्छ। त्यति चाहिँ मान्छेको मुटुको धड्कन धड्किनुपर्छ, जसले चाहिँ एउटा ब्लडको फ्लो राम्रोसँग सर्कुलेट भइरहेको छ, होइन? मान्छेलाई चाहिँ एकदमै ऊ स्फूर्त हुन, शक्ति हुनको लागि चाहिँ अक्सिजनसँग चाहिँ ब्लडमा अक्सिजनको फ्लो हुन्छ। त्यस पछाडि विभिन्न प्रकृतिका रोगहरूलाई पनि लड्न सक्ने, त्यो डिजल्भ गर्न सक्ने चाहिँ प्रकृतिको के हुन्छ भन्दाखेरि शक्ति हुन्छ भनेर चाहिँ भन्दैछ यहाँसम्म, होइन? अब मान्छे अर्को के भन्दैछ भन्दाखेरि एउटा मेन्टेन गर्नको लागि मान्छेको एउटा चाहिँ जुन सिस्टम हुन्छ, पुरै सिस्टम हुन्छ, ह्युमन रेगुलेटरी सिस्टम हुन्छ। अब यो ह्युमन रेगुलेटरी सिस्टमलाई मेन्टेन गर्नको लागि चाहिँ, होइन, ब्लडको के चाहिन्छ? एट्रिजिसहरू चाहिन्छ। यो एट्रिजहरू चाहिन्छ। अनि यो एट्रिजहरू चाहिँ जब ब्लकेज हुन्छ, यो ब्लकेज हुनुको मिनिङ चाहिँ के रहेछ? कोलेस्ट्रोल बढेर रहेछ, ठिक छ? कोलेस्ट्रोल बढिसके पछाडि एउटा ब्लकेज हुँदो रहेछ। अनि substance present in egg, liver, kidney and the sea foods like prawns and also produced in the body by the liver from saturated fats present in the foods. यो के कारणले बढ्छ भनेर पनि दिएको छ। यो बढ्यो भने के हुन्छ भन्दा पनि दिएको छ। भनेपछि यस्तो यस्तो खायो भने कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल बढ्यो भने यस्तो हुन्छ भनेर लेखिदिनु पर्यो हो। एन्सर त त्यही नै हो। ल, एन्सर हामीले भेट्यौँ। एन्सर के रहेछ हेर्नुहोस् त, क्वेसनको answer, what does high cholesterol in blood indicate? ब्लडमा धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ कोलेस्ट्रोल भयो भने यसको मिनिङ के रहेछ भन्नुहोस् त, के रहेछ?
The blockage in mainly due to cholesterol देखि लेखेको सर मैले त, के हो होला?
ल, त्यो पनि भयो।
फ्याटी।
अर्को भन्दाखेरि प्रोपरली ब्लडको सप्लाई हुँदैन। केमा भन्दाखेरि आर्टरिजहरूमा चाहिँ के हुँदैन? ब्लडको सप्लाई हुँदैन है। जब प्रोपर ब्लडको सप्लाई नभइसके पछाडि अलरेडी के हुन्छ त्यो अब ब्लकेज हुन्छ। ब्लकेज भइसके पछाडि चाहिँ अनि मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ रोगहरू लाग्ने, हार्ट डिजिज सम्बन्धीकै रोगहरू लाग्ने, होइन, भास्कुलर डिसअर्डर भन्छ नि, ठिक छ, यो सम्बन्धीका लाग्ने, होइन, यी त्यस्ता प्रकृतिका चाहिँ समस्याहरू हुन्छन् भनेको छ, जसमा चाहिँ यो ब्लडको प्रोपर फ्लोको सप्लाई हुँदैन, होइन, यो लाग्छ एउटा, यो भइगयो। अर्को भनेको चाहिँ ब्लकेज हुन्छ र mainly due to the cholesterol है। अब यसको के कारणले गर्दा हुन्छ भन्दाखेरि यो फ्याटी सब्सटेन्सहरू हामी खान्छौँ, एकदमै धेरै धेरै धेरैभन्दा धेरै चिल्लो भएका कुराहरू खान्छौँ, होइन। त्यो भयो भनेदेखि चाहिँ हाम्रो लिभर, किडनी अनि मुटु जे जे छ सम्पूर्ण कुरालाई चाहिँ असर गर्छ भनेर भन्दैछ है। यसको मिनिङ यही नै हो। ल, अर्को छ डी नम्बरमा, what measure should we adopt to minimize the heart attacks? कस्ता कस्ता प्रकृतिका चाहिँ कुराहरूलाई एडप्ट गर्न सकिन्छ? यो सबै कुरा दिएकै हुन्छ, मैले भनिहालेँ, प्यासेजमा हुन्छ। फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमै हुन्छ। अन्त कहीँ भेटाउनु भएको छ? ल मलाई भन्नुहोस् त, यत्रो धेरै प्यासेज प्र्याक्टिस गरौँ, फर्स्ट क्वेसनको एन्सर कहाँ भेट्नु भएको छ? फर्स्ट प्याराग्राफमा भन्नु। सेकेन्डको त्यहाँभन्दा तलतिर, जहाँदेखि पढ्नु भएको थियो त्योभन्दा तलतिर, थर्डको त्यहाँभन्दा तलतिर, फोर्थको त्यहाँभन्दा तलतिर, माथि त भेटेकै छैन हामीले। थिम भनौँ भने मात्रै माथि हो। भनेपछि हामीले एउटा वे थाहा भयो नि लेख्ने, हो कि नै? अब सकिन्छ होइन, अनसिन प्यासेजको अलमोस्ट सक्नु पर्यो है। अब चाहिँ अब सक्नु पर्यो, अनसिन प्यासेज 15मा 15 ल्याउनु पर्यो। ल, अब को पढ्नुहुन्छ? को पढ्नुहुन्छ? को पढ्नुहुन्छ भन्दाखेरि एले पढ्नुहुन्छ। ए पढ्नुहुन्छ कि ए मात्रै लेख्नु भएको छ? एले पढ्नुहुन्छ होला है।
भिटामिन डीदेखि पढ्दा people lifestyle must be भनेर।
कहाँदेखि हो सर? मेरो नेट स्लो भएर के सुनिँदै सुनिँदैन आवाज।
प्रोपर लाइफस्टाइलदेखि, प्रोपर लाइफस्टाइलदेखि यहाँदेखि है। हाम्रो Niru ma'am हो कि क्या हो?
Style must be
कि होइन?
ए मात्रै लेख्नु भएको छ अनि म त।
होइन सर।
आफ्नो फुल नेम राख्नु न, सजिलो हुन्छ।
हुन्छ।
ओके, पढ्दै जानुहोस्, हुन्छ।
Popular
प्रोपर, प्रोपर भनेको उचित तरिकाले, प्रोपर। ल, पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, प्रोपरदेखि पढ्दै जानुहोस्।
Proper lifestyle must be updated to levers the
adapted, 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 यसलाई एडप्टेड भन्नु पर्यो है। एडप्टेड भनेको अपनाउनु भन्न खोजेको। एडप्टेडदेखि उता पढ्दै जानुहोस्। एडप्टेड अनि
To levers the risk of heart attacks the
attacks, attacks, heart attacks.
eating attacks
Eating.
Attacks No.
अनि ओके। Eating अनि
Eating enough
enough, enough भनेको प्रशस्त, fruits
fruits and vegetables, cutting
vegetables, cutting
on
down on के alcohol, alcohol, salt,
alcohol salt, alcohol and salt,
increasing
increasing the intake of
Fatty acid.
Fatty down on I ask the like olive oil and rapeseed oil, avoiding
olive, rapeseed oil, avoiding
avoiding saturated fats like butter, saturated butter, hard
saturated saturated fats like
Butter,
cheese, ghee
cheese,
hard cheese, ghee, huge differences.
can make a
Okay, ल, अब यहाँ हामीले थाहा पाइसक्यौँ के गरौँ भनेदेखि चाहिँ हामीलाई यस्ता विभिन्न प्रकारका हार्ट डिजिजहरूलाई चाहिँ के गर्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ।
Minimize.
अब यो प्यासेजै नपढे पनि के गरौँ भने सकिन्छ भन्ने कुरा त आइसकिरहेछ नि, हामीले आएको छैन र भन्नुहोस् त, आएको छ कि नै? आइसकेको छ नि। अब हामीले धेरै कुरा सिकिसकेको छौँ, किन यत्रो रोग के हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ, कसरी मिनिमाइज गर्ने भन्ने कुरा पनि हामीलाई धेरै कुरा थाहा भइसकेको छ नि त, होइन? ल मानौ यो प्यासेज पढ्नुभयो अरे, केही बुझ्नु भएन अरे, यसको सल्युसन छैन। अब त हामीलाई चाहिँ what measure should we adopt to minimize the heart disease, heart डिजिजलाई minimise कसरी गर्न सकिन्छ? ल यो प्यासेजमा त हामीले पढ्यौँ, थाहा त पायौँ, अहिले त थाहा पायौँ, होइन? अब यो हामीले प्यासेजै नपढे पनि के गर्न सकिन्छ?
अब हामीलाई थाहा हुन्छ कि अब नुन कम खानुपर्ने रहेछ, चिल्लो कम खाने होइन, फ्रुट एन्ड भेजिटेबल अलिक बढी खाने, अनि सेचुरेटेड फ्याट्सहरू कम खाने, नखाने, त्यस्तै होइन सर?
लेख्न चाहिँ हो। अनि नखाने, त्यस्तै हो। अनि अझै हामीले चाहिँ के गर्नु पर्दो रहेछ, हेल्दी वेटहरू चाहिँ राख्नु पर्दो रहेछ, हेल्दी डाइटहरू चाहिँ खानु पर्दो रहेछ, गेटिङ the regular exercise, हामीले चाहिँ रेगुलर रूपमा चाहिँ एक्सर्साइजहरू गर्नु पर्दो रहेछ, होइन र?
अनि
स्ट्रेसलाई म्यानेज गर्नु पर्दो रहेछ।
हो।
अघि मान्छेलाई धेरै स्ट्रेस भयो भने ऊ हाइपर टेन्सनमा जान्छ भनेको थियो, डायबिटिजहरू बढ्छ भनेको थियो, हो कि नै? त्यो पनि त मेन्टेन गर्नु पर्दो रहेछ है। अर्को भनेको चाहिँ डेली रूपमा चाहिँ एज अ स्प्रिनहरू मान्छे चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि चाहिँ वेल चाहिँ उसलाई के हुनु पर्यो भन्दाखेरि चाहिँ स्लिप ह्याबिट हुनु पर्यो। मान्छे एकदम आनन्दले निदाएको छ भने उसको दिन फ्रेस तरिकाले अनि उसको डेज एक्टिभिटिजहरू that could be done as a fresh way है, आनन्दले मजाले गर्न सक्छ। ऊ निन्द्रै पुगेको छैन भने के गर्छ, बेला बेलामा पढाएको बेला पनि हाई हाई गर्ने, अब हाई हाई गरिसके पछाडि मैले भनेका कुराहरू पनि बाई बाई हुन्छन् फेरि, होइन? त्यो के हुनु पर्यो, प्रोपर स्लिप भइसके पछाडि त के हुन्छ त, मान्छेमा हरेक कुराहरूको चाहिँ एउटा दिमागमा चाहिँ प्रेसर जान्छ, त्यो प्रेसर गइसकेपछि पोजिटिभ वेमा जान्छ, होइन? भनेपछि अब यो माथि नपढे पनि हामीले एन्सर त थाहा पायौँ, तर पढ्दाखेरि चाहिँ हामीले यहाँनिर थाहा पाइसक्यौँ। पढ्दाखेरि पनि के थाहा पायौँ त भन्दाखेरि प्रोपर लाइफस्टाइल एडप्टेड गर्नु पर्यो। अब प्रोपर लाइफस्टाइल भनेको चाहिँ के होला भन्नुहोस् त? प्रोपर लाइफस्टाइल भनेको क्वेसनले मजाले दिएको छैन। प्रोपर लाइफस्टाइल भनेको आफूले थाहा पाउनु पर्यो। अब प्रोपर लाइफस्टाइलको मिनिङ हो डेली बेसिसमा एक्सर्साइज गर्नु पर्यो, होइन? स्ट्रेसलाई मेन्टेन गर्नु पर्यो, हो कि नै?
हो सर।
हो, यसको मिनिङ चाहिँ त्यो हो। भनेपछि एउटा कहाँदेखि लेख्नु पर्यो, proper lifestyle must be adapted to reverse the risk of heart attacks. जब राम्रो खालको लाइफस्टाइल होइन, हेल्दी खानेकुराहरू खानु पर्यो, इटिङ इनफ फ्रुट्स, यहाँ दिएकै छ है, इनफ फ्रुट्स खानु पर्यो, भेजिटेबल खानु पर्यो, cutting down the alcohol, alcohol खान छोडिदिनु पर्यो, खाए तापनि थोरै थोरै खानु पर्यो, and salt, increasing the salt भनेको साल्टलाई के गर्नु पर्यो, थोरै खानु पर्यो, मान्छे धेरै नुन खान्छन् भने कम खानु पर्यो, होइन। Intake of fatty acids like यो ओलिभहरू, ओइलहरू, ऱ्यापिस्ट ओइलहरू जुन हामीले चाहिँ अलरेडी फ्रोजन फ्रुट्सहरू हुन्छ नि, त्यस्तोमा चाहिँ धेरैभन्दा धेरै हार्ट एट्याकको डिजिजहरू चाहिँ हामीले पाउन सक्छौँ। मान्छेलाई एकदम फ्रोजन फ्रुट्सबाट चाहिँ धेरै अहिलेको समयमा जस्तो हामी खाने ससेजहरू हुन्छ होइन, त्यो जति पनि फ्रोजन फुड्स के अगाडि नै बनाएर त्यसलाई चाहिँ विभिन्न प्रकृतिका केमिकल युज गरेर राखेको हुन्छ। त्यो फुड्सहरूले के गर्छ भन्दाखेरि फ्याट बढाउने, हार्टमा एट्याक गर्ने यस्ता प्रकृतिका हुन्छ, त्यसलाई एभोइड गर्नु पर्यो। एन्सर भेट्यो? सबैले भेट्नुभयो एन्सर?
हजुर सर।
भेट्यो सबैले, सबैले सबैले भेट्नु पर्यो। सबैले भेट्नुभयो कि नै? सबैले भेट्नु पर्यो है, सबैले भेट्नु पर्यो। एन्सर भेटिसक्यो। अब लास्टमा एउटा क्वेसन बाँकी छ, के छ क्वेसन हेरौँ है त। Summarize the passage in about 50 words. अब यो प्यासेजमा तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ त? अब यो त पढेर आइसक्यौँ होइन, पढेर आइसक्यौँ, यहाँ माथिदेखि पढेर आएको हामीले चाहिँ, यहाँ माथिदेखि पढेर आएको मान्छेलाई अहिलेको वर्ल्डमा चाहिँ, अहिलेको समयमा चाहिँ कोरोनरी हार्ट डिजिज भन्नेले धेरै सताइरहेको छ। मान्छे हाइपर टेन्सन के अरे विभिन्न प्रकारको स्ट्रेस लिन्छ, ओबेसिटी लिन्छ होइन। त्यो भइसकेपछि एउटा कजेस के आउँछ यसको रिजल्ट हाइपर टेन्सन हुन्छ, डायबिटिज हुन्छ, कोरोनरी हार्ट डिजिजहरू हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ, निराकरण गर्नुपर्छ। त्यसलाई निराकरण गर्नका लागि कोलेस्ट्रोललाई मेन्टेन गर्नु पर्यो, हाम्रो लाइफस्टाइललाई, राम्रो लाइफस्टाइललाई चाहिँ एडप्टेड गर्नु पर्यो, फ्रुट्स भेजिटेबलहरू खानु पर्यो होइन। यही त हो नि प्यासेज भनेको होइन र? ह्युमन बिङ्स चाहिँ कन्साइज हुनु पर्यो।
यो समराइज गर्दाखेरि सर
के लेख्नु भएको छ तपाईँहरूले? हजुर हजुर हजुर।
यो मैले चाहिँ यसको एन्सर लेखाएको छैन कि सर, कसरी सुरु गर्ने यो समराइज गर्दाखेरि त थोरै यो प्यासेजबाट थोरै निकाल्नु पर्यो नि होइन सर?
प्यासेजबाट थोरै निकाल्ने। अब धेरै कुरा पढ्यौँ हामीले, माथिदेखि पढ्यौँ, कोरोनरी हार्ट डिजिजको बारेमा पढ्यौँ। कोरोनरी हार्ट डिजिजमा चाहिँ के कारणले हुँदो रहेछ, यसका कजेसहरू के के हुँदो रहेछ, मिनिमाइज कसरी गर्ने, त्यही हो समराइज। यसको कजेस, डिजिज र मिनिमाइज, तिनवटा कुरा। मानव टेक्नोलोजीको बारेमा थियो अरे भनेपछि टेक्नोलोजीको इम्प्याक्ट, पोजिटिभ, नेगेटिभ र तपाईँको कन्क्लुजन सकियो। 50 शब्दमा लेख्नु भने फेरि धेरै लेख्नुपर्ने, 50 वर्ड्स भनेको धेरै नै धेरै गयो 3 लाइन होला। भनेपछि the passage, हजुर हजुर, अब 50 चाहिँ मिनिमम हो, 100 लेख्नुभयो भने पनि हुन्छ, तर हामी धेरै लेख्नु पर्दैन है।
यो चाहिँ
50 चाहिँ लेख्नै पर्यो, 50 शब्द चाहिँ लेख्नै पर्यो। 100 लेख्नुभयो भने पनि यो ओके डन, केही फरक पर्दैन। ल, इन this passage
sir मैले चाहिँ त्यसलाई होइन माथिको त्यो सुरुको अलिकति लेखेँ होइन सर, त्यो हाइजिन यो डाइङ भन्ने भन्दा अगाडिसम्मको लेखेर होइन, अनि तल तल चाहिँ अलिअलि आफूले थपेको अब।
जेनरल आइडियाज एबाउट के को बारेमा जेनरल आइडिया प्रोभाइड गरेको छ?
अब म चाहिँ यसरी Coronary heart disease in the most common case of the death in the development countries. They live in general living standards is के हो containments in influence disease, good hygiene and better nutrition.
human
र proper lifestyle must be adopted to resolve the risks heart attacks, eating enough fruit and vegetables, cutting down alcohol and salt and saturated fats, need to do everyday exercise and walk मात्रै भनेर लेखिदिएको सर।
ए इनफ इनफ म्याम, इनफ। यति भएपछि त पुगिहाल्यो नि। यति भनेपछि 3मा 3 पक्का 100%। 3मा 3 आयो भने 2मा 2 आउँछ ल। अब यो प्यासेजमा चाहिँ कुराकानी गर्न खोजेको चाहिँ के को, in this passage provide the general ideas about the coronary heart disease of human death causes भनेको अहिलेको यो संसारमा जति पनि मान्छेहरू मरिरहेका छन् यो के को कारणले मरिरहेका छन् भन्दाखेरि डेभलपिङ कन्ट्रीमा कोरोनरी हार्ट डिजिज, एकदमै हाइपर टेन्सनमा जाने, डायबिटिजहरू नहुने, कोलेस्ट्रोल बढ्ने, यिनै कारण हो। अब यहाँदेखि चाहिँ जाने है, the mainly in this passage talks about the coronary heart disease होइन, लाइक ओबेसिटी, स्ट्रेस, यिनै कुराहरू थियो नि अघि माथिको होइन। It causes अथवा it's resulted के हुनसक्छ, hypertension, diabetes, coronary disease होइन। So we should minimize by applying the regular exercise होइन, मेन्टेनिङ the stress. अर्को भनेको इटिङ इनफ फ्रुट्स, डाइभ्स, भेजिटेबलहरू, कटिङ डाउन अल्कोहल, त्यही पढाइ होइन। एभोइड the कोलेस्ट्रोल्स कोलेस्ट्रोललाई अभोइड गर्नु पर्यो भनेको मतलब फ्रोजन फ्रुट्सहरू नखानु पर्यो। त्यही भने हो, त्यही नै हो।
हवस्।
अब यसरी लेख्दै लेख्दै जाने है। कुनै पनि प्यासेजमा समराइज गर भनेको छ भने इन this passage के को बारेमा प्रोभाइड गरेको छ, अब तपाईँको लेख्ने। अब चाहिँ अब त्यही के के भनेको छ, डायबिटिजहरू बढ्छ, यस्तो बढ्छ, उस्तो बढ्छ, यसलाई यसरी मिनिमाइज गर्ने। एन्सर माथि लेखेको छ, त्यही सार्ने मात्रै। अब यो चाहिँ सुरुमा चाहिँ यति चाहिँ लेख्नै पर्यो, यो प्यासेजमा यी कुराहरू प्रोभाइड गरेको छ। यो मेन एउटा टपिक हुन्छ क्या प्यासेजमा, हो यो टपिकको बारेमा कुराकानी गरेको छ क्या। यो प्यासेजमा के को बारेमा कुराकानी गरेको छ मेनली भन्नुहोस् त? कोरोनरी हार्ट डिजिजको बारेमा छ है। हो, यसलाई चाहिँ छुटाउनु भएन क्या, हो यति चाहिँ छुटाउनु भएन। अरू त अब तपाईँहरूले यसको कारण कजेसहरू के के छ सबै लेख्दै जानु होला है। ल यो पनि भयो।
हुन्छ।
अब सक्छु जस्तो फिल आइरहेछ तपाईँहरूलाई, आइरहेछ कि नै?
अलि थोरै मात्रामा त आएको छ सर।
पहिले त जिरै थियौँ सर, यति भए पनि धेरै आइडिया आइसक्यो होइन। आइडिया चाहिँ अब लेख्न चाहिँ भने जसरी लेख्न सकेको छैन, आफूले बनाउन नसक्ने के समस्या सर।
मिलाएर किन प्यासेजबाट सार्न चाहिँ अब अलिअलि सकिन्छ सर।
8सम्म आउन सक्यो।
अब सकिन्छ,
सार्न चाहिँ यसरी जाने आइडिया थोरै भयो।
अब चाहिँ सार्ने आइडिया भयो, आफूले केही पनि मिलाउनु पर्ने यसमा। अब जस्तो what are the different disease भनेको छ, the different disease associate with the affluence and the mechanization, diabetes, के के थियो अरे अर्को, हाइपरटेन्सन अनि कोरोनरी डिजिज, त्यही त थियो, त्यही सारिदिने होइन।
हजुर।
त्यो सार्ने त हामीले त्यही माथि जाने जाने छ त्यो त्यही सार्ने, हामीलाई थाहा भइसक्यो। अब कोलेस्ट्रोलको बडी ब्लड इन्डिकेटले के गर्दो रहेछ, हार्ट स्ट्रोक गर्दो रहेछ, ब्लडको प्रपर सप्लाईमा चाहिँ फ्लोमा चाहिँ मेन्टेन गर्नको लागि गाह्रो हुँदो रहेछ, यही कुरा रहेछ होइन। अनि what measure should we adopt to minimize the heart attacks, यो भइसकिहाल्यो। Summarize the passage about the in 50 words, कहिलेकाहीँ दिन सक्छ कहिलेकाहीँ नदिन सक्छ। दिइहाल्यो भनेदेखि यो प्यासेजमा यसको बारेमा कुराकानी गरेको छ, हामीले जति पनि कुराहरू पढ्छौँ, जति पनि आइडियाजहरू हुन्छन्, यी सम्पूर्ण आइडियाजहरू चाहिँ यसको बारेमा छ भनेर भनिदिन चाहिँ सक्नु पर्यो है। हुन्छ सर म्यामहरू, यति भएपछि अब तपाईँहरूलाई अलमोस्ट अनसेन्स प्यासेजको मेरो अपेक्षा छ, मेरो आशा छ तपाईँहरूले यो 15 मार्क्समा चाहिँ you will get up to 13 marks, यति चाहिँ ल्याउनै पर्छ है, यति चाहिँ ल्याउनै पर्छ।
अप टु चाहिँ होइन सर, अप टु 9, 8 9 चाहिँ हुन्छ अब।
यसमा यति ल्याउन सक्यो भने चाहिँ पास पनि गरिन्छ सर, नत्र गाह्रै रहेछ।
हामी पुरानोलाई भनेर।
किन भन्नुहुन्छ भने जसलाई चाहिँ तपाईँहरूलाई यो ग्रामरको समस्या छ, जसलाई चाहिँ तपाईँहरूलाई यो चाहिँ के अरे फ्री राइटिङको समस्या, फ्री राइटिङ मैले गाह्रो तरिकाले सिकाएको छु जस्तो लाग्दैन, किनभने मैले फिक्स फिक्स क्वेसनहरू भनेको छु,
फ्री राइटिङ चाहिँ धेरै गाह्रो सर, यसलाई त एकचोटि गर्नै पर्छ दोहोऱ्याएर।
मैले फिक्स फिक्स क्वेसनहरू भनेको छु होइन। अब तपाईँहरूलाई सोध्ने आउने
यस्तो नि त सर, साह्रै त्यो ग्यापिङ पिरियड धेरै लामो भयो कि, अनि त्यो भएर पनि लेख्नमा चाहिँ धेरै समस्या जस्तो लाग्दछ।
हो नि, हो नि, हो नि, हो नि, हो नि। प्र्याक्टिस कम भयो, प्र्याक्टिस कम भइसके पछाडि
सबै भुलियो कि सर, धेरै गरेर प्र्याक्टिसै भएन नि।
धेरै।
प्र्याक्टिस भइगयो।
पढ्न छोडेपछि चाहिँ प्र्याक्टिसै छैन।
अब तपाईँहरू सबैजनासँग 24 घन्टा छ, यो 24 घन्टामा एटलिस्ट 3 घन्टा चाहिँ टाइम दिनु होला है। दिनुहुन्छ? कति घन्टा टाइम दिनुहुन्छ नढाडिकन भन्नुहोस् त सबैले। धेरैमा धेरै दिए 20-25 मिनट।
होइन, एक घन्टा त पढ्छौँ सर, त्यस्तो साह्रो त होइन।
अलि दिनु पर्यो नि, एक घन्टा त दिन्छौँ नि।
ए
एक घन्टा त पढ्छौँ, अलिक कति कम्प्रोमाइज गरेर एकदम कस्तो गरेर पनि पढ्छौँ त्यति चाहिँ। तर कस्तो हुँदो रहेछ भने अरू कुरा चाहिँ बाहिर अब हामी व्यवहारिक मान्छे, बाहिरी कुरा धेरै अब आफूसँग छ नि त।
हो नि, हो नि, हो नि।
अनि हो त्यो भएर चाहिँ अब त्यो ग्याप डिफरेन्स के अरे धेरै ग्यापिङ भएर पनि यस्तो भएको कि अब नानीहरूलाई थियो भने त यति पढाउँदा।
हजुर। हुन्छ हुन्छ हुन्छ। अब तपाईँहरूले टेन्सन गर्नु परेन, हाम्रो अनचेन्ज पासेस सकिएको। अब भोलि हामी सकेसम्म म त्यो फ्री राइटिङको एकचोटि फेरि रिभाइज गरिदिन्छु, अथवा 5 मार्क्सको फ्री राइटिङको बारेमा सिक्छौँ र त्यस पछाडि अलिकति।